सुनसरी शाखाले प्रभातफेरी गरेर यो कार्यक्रम मनाउँदैछ। कार्यक्रममा उपस्थित हुनुहुने कोशी प्रदेशबाट हाम्रो माननीय विजय राईज्यूको उपस्थिति रहेको छ। म उहाँलाई स्वागत सम्मान गराउन चाहन्छु। त्यसै गरी धरान उपमहानगरपालिकाको उपमेयर आइन्द्र विक्रम बेगाज्यूको उपस्थिति रहेको छ। म उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी नेपाली काङ्ग्रेसका धरानका सभापति श्याम पोखरेलज्यूको उपस्थिति रहेको छ। उहाँलाई पनि स्वागत सम्मान गराउन चाहन्छु। त्यसै गरी नेपाली काङ्ग्रेस, त्यसै गरी नेकपा एमालेका अध्यक्ष अर्कजङ नेभेङज्यूको उपस्थिति रहेको छ। म उहाँलाई पनि स्वागत सम्मान गराउन चाहन्छु। त्यसै गरी नेकपा माओवादी केन्द्रका इन्चार्ज चोप्पुङज्यूको उपस्थिति रहेको छ। म उहाँलाई पनि स्वागत सम्मान गराउन चाहन्छु। त्यसै गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा 17 नम्बर वडाका अध्यक्ष मनोज भट्टराईज्यूको उपस्थिति रहेको छ। उहाँलाई पनि स्वागत सम्मान गराउन चाहन्छु। त्यसै गरी जसपा धरानका अध्यक्ष राजु लिम्बूज्यूको उपस्थिति रहेको छ। म उहाँलाई पनि स्वागत सम्मान गराउन चाहन्छु। त्यसै गरी रास्वपाका अध्यक्ष सुमन श्रेष्ठज्यूको उपस्थिति रहेको छ। उहाँलाई पनि स्वागत सम्मान गराउन चाहन्छु। त्यसै गरी धरान उपमहानगरपालिकाका निवर्तमान मेयर तिलक राईज्यूको उपस्थिति रहेको छ। उहाँलाई पनि स्वागत सम्मान गराउन चाहन्छु।
र यहाँ यो प्रेस स्वतन्त्रताको सम्मानको लागि आज आयोजना गरिएको यो प्रभात फेरीमा एउटा पत्रकार महासङ्घसँग चाहिँ ऐक्यबद्धता जनाउँदै सहभागी हुनुभएका राजनीतिक दलका पदाधिकारीहरू, उपमेयरज्यू, पूर्व मेयरज्यू, प्रदेश सभाका सांसदज्यू, पार्टीका चाहिँ अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू र पत्रकार मित्रहरू, धरानमा प्रेस स्वतन्त्रता दिवसको सुरुवात भएको 27 वर्ष भयो। सन् चाहिँ 1998मा पहिलो पटक धरानमा चाहिँ प्रेस स्वतन्त्रता दिवस, त्यति बेला म चाहिँ अध्यक्ष थिएँ पत्रकार महासङ्घको। पहिलो पटक गरेर त्यति बेला चाहिँ नेपालमा पहिलो पटक धरानमै भएको हो, त्यहीँबाट सुरुवात भएको हो। नेपालमा मनाइँदैन थियो यो सङ्गठित रूपमा, पत्रकार महासङ्घले पछिबाट मात्रै मनाउन थाले हो। तर धरानमा पहिलो पटक चाहिँ 27 वर्ष अघि प्रेस स्वतन्त्रताको दिवसमा चाहिँ प्रभात फेरी हामीले आयोजना गरेको थियौँ। त्यति बेला सीमित पत्रकार साथीहरू थिए, तर अहिले पत्रकारहरूको चाहिँ सङ्ख्या धेरै बढेछ र आज जुन सहभागिता र जुन एकबद्धता प्रदर्शन भएको छ त्यसले नेपालमा प्रेस स्वतन्त्रताको हिमायतीहरूलाई चाहिँ हिमायतीहरू बढाएको छ भन्ने चाहिँ मलाई विश्वास लाग्दछ। र प्रेस स्वतन्त्रताको सवाल के छ भन्दाखेरि अहिले आएर हामीहरूले जुन चाहिँ नेपालको विभिन्न आन्दोलनहरूमा पत्रकार, विशेष गरेर 46 सालको आन्दोलन पत्रकार महासङ्घले नै सुरु गरेको। किन भन्दा 46 सालमा जुन स्थिति एउटा चाहिँ राजा ज्ञानेन्द्रले स्थिति चाहिँ सिर्जना गरेका थिए, त्यति बेलाको स्थितिको वीरेन्द्रको स्थिति 46 सालको स्थितिमा चाहिँ प्रेस स्वतन्त्रता अत्यन्त जरुरी थियो। त्यस विरुद्ध चाहिँ तपाईँको पत्रकार महासङ्घ चाहिँ तपाईँको सडकमा ओर्लियो र यो दोस्रो जनआन्दोलनमा पत्रकार महासङ्घले नै नेतृत्व गरेको। जबसम्म चाहिँ प्रेस स्वतन्त्रता, वाक स्वतन्त्रता हुँदैन तबसम्म चाहिँ तपाईँको प्रजातन्त्रको, लोकतन्त्रको सम्भावना हुँदैन भन्ने चाहिँ विचारले चाहिँ यो प्रेस स्वतन्त्रता दिवस चाहिँ नेपालमा मनाउन थालिएको। अहिले पछिल्लो समय आएर चाहिँ जुन प्रेसको चाहिँ स्वतन्त्रताको सवालमा जुन कुरा उठिरहेको छ, अहिले चाहिँ प्रविधिको विकासले जुन चाहिँ अब नयाँ चाहिँ न्यू मिडियाहरू आइरहेछन्, त्यसले अरू चाहिँ तपाईँको फराकिलो बनाएछ। यो मुलुकमा चाहिँ एउटा वाक स्वतन्त्रता र प्रेस स्वतन्त्रता र प्रकाशन स्वतन्त्रताको चाहिँ स्थिति बडो फराकिलो भएर आएछ। त्यसलाई चाहिँ कसरी समायोजन गर्ने, त्यसले देशलाई कतातिर लैजान आँटिरहेछ भन्ने चिन्ता पनि सँगसँगै आएछ। तथापि यो हामीहरूले पत्रकार महासङ्घ र पत्रकार साथीहरू मित्रहरूले जुन हामीहरूले लडाइँ गर्दै आएका थियौँ त्यसले यो स्थिति चाहिँ सिर्जना गरेको हो। र अबको सवालमा यो स्वतन्त्रतालाई कसरी मर्यादित, कसरी अनुशासित र देश विकासको लागि, निर्माणको लागि कसरी उपयोग गर्नुपर्छ भन्ने कुरामा चाहिँ अब एउटा चिन्तन गर्नुपर्ने बेला आएको छ र बहसको विषय त्यो बनेको छ। र यो स्वतन्त्रतालाई कसरी हामीहरूले चाहिँ एउटा चाहिँ मर्यादित ढङ्गमा अघि बढाउँदैछौँ र यो यसको लागि चाहिँ हामी बहस गर्ने र यसलाई चाहिँ एउटा चाहिँ व्यवस्थित ढङ्गले अघि यो चाहिँ स्वतन्त्रतालाई अघि बढाउने कुरामा चाहिँ हामी सङ्कल्प गर्ने दिन हो र हामी त्यो सङ्कल्प गरौँ र त्यसको लागि चाहिँ राजनैतिक दल, राजनीतिक कार्यकर्तादेखि लिएर सम्पूर्ण पदाधिकारीहरू जो स्थानीय सरकारका उपप्रमुख पनि हुनुहुन्छ यहाँ, स्थानीय सरकारले पनि यी कुराहरूलाई चाहिँ प्राथमिकता दिएर चाहिँ अघि लैजाओस् भन्ने चाहिँ शुभकामना सहित म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँदछु। धन्यवाद।
पत्रकार, सम्पूर्ण पत्रकार साथीहरू, यो प्रभात फेरी कार्यक्रममा उपस्थित माननीय विजय कुमार राईज्यू, त्यसै गरेर धरान उपमान राजनीतिक दलका आदरणीय सयोधा साथीहरू, म सम्पूर्ण साथीहरूलाई, उपस्थित साथीहरूलाई नेकपा एमालेको तर्फबाट र सम्पूर्ण दलको तर्फबाट यहाँलाई यो समृद्ध नेपाल सूचना प्रविधि र सञ्चार नाराका साथ यो सम्पन्न गर्न लागिरहेको प्रभात फेरीमा म सर्वप्रथम तपाईँहरू सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। आज तपाईँहरूले जुन हिसाबले यो वाक स्वतन्त्रताको आन्दोलन सुरुवात गर्नुभयो, हर्ष सुब्बाले धेरै कुराहरू भन्नुभएको छ र आज त्यो सबै राजनीतिक दल, सबै सङ्घ संस्थाहरूको साथ र सहयोगले र एक आपसको तपाईँको सहयोगले गर्दाखेरि यो सफल भएको हामीले ठान्नुपर्छ। र अहिले पछिल्लो समयमा एक पछि अर्को पत्रकार जन्मिरहेको र युट्युबरहरू हामी धेरैभन्दा धेरै बढिरहँदाखेरि मलाई चाहिँ के लाग्न थालेको छ भने आफ्नो आफ्नो विषयवस्तुहरूलाई मात्रै त्यसलाई प्रचार गर्न लागिरहेका छौँ र गलत विचारहरूलाई, गलत गतिविधिहरूलाई वास्तविक रूपमा हामीले उजागर गरेर बाहिर ल्याउन खोजिरहेका छैनौँ, सकिरहेका छैनौँ। तपाईँहरूको यो आजको अभियानबाट त्यस्ता कुराहरूलाई, कुण्ठित कुराहरूलाई बाहिर ल्याउन सकियोस् र यथार्थ कुराहरूलाई बाहिर ल्याउन सकियोस्। जस्तै धरानमा अहिले यत्रो काकाकुल अवस्थामा हामी छौँ, तर हामी तपाईँको सोसियल मिडियामा जुन देखिरहेको खानेपानी जुन बगिरहेको पाइपमा लाई हेरेर हामी रमाइरहेका छौँ, तर यहाँको तपाईँको खानेपानी नपाएर यहाँका जनता लामबद्ध भएर तपाईँको काकाकुल अवस्थामा रहेका छन्। तपाईँको कुनै ठाउँमा तपाईँको आगलागी हुन्छ, त्यो आगलागी भएको ठाउँबाट सूचना गर्दाखेरि, त्यो सम्पर्क गर्दाखेरि फोनहरू रेस्पोन्स हुँदैन। यस्तो अवस्था छ। यस्तो चिजहरूलाई कम्तीमा विकृति र विसङ्गतिहरूलाई तपाईँहरूले एक भएर, विमुख भएर होइन, सम्मुख भएर तपाईँहरूले छेड्न सक्नुहोस्। त्यसको लागि सम्पूर्ण राजनीतिक दलहरू, सम्पूर्ण समाज, सामाजिक सङ्घ संस्थाहरू तपाईँहरूको साथमा रहेको यहाँलाई जानकारी गराउन चाहन्छु र तपाईँहरूलाई यो फेरि पनि सफलताको शुभकामनाका साथ म बिदा हुन चाहन्छु। धन्यवाद।
आबद्ध रहनुभएका वर्तमान पदाधिकारी साथीहरू, पूर्व अध्यक्ष लगायत पदाधिकारी साथीहरू, माननीय विजय राईज्यू, उमेर राजेन्द्र लिटन रेगाज्यू, राजनीतिक दलका प्रमुख लगायत प्रतिनिधि साथीहरू, जनप्रतिनिधि साथीहरू र उपस्थित सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार। अब अहिले खास गरी धरानमा विविध हिसाबले मान्छेहरूको चासो चर्चाहरू भइरहेको छ। हामी भन्ने गर्छौँ, धरान अतिरिक्त क्रियाकलाप र गतिविधिहरूको लागि एउटा सृजनशील ठाउँ हो। तर अहिलेसम्म हाम्रा अग्रजहरूले जुन सृजनशील कामहरू गर्नुभयो, जुन धरानलाई चिनाउने कामहरू गर्नुभयो, जसको ख्यातिले अहिलेसम्म धरानलाई हामीले चाहिँ नि जीवित पाइरहेको छौँ। तर अहिले केही समयदेखि धरानमा अलिकति एक किसिमको अराजकता, एक किसिमको चाहिँ नि मूल प्रवाहभन्दा र हिजोको चाहिँ नि परम्परा संस्कृति र सहअस्तित्व र सहकार्यभन्दा फरक ढङ्गबाट अहिलेको परिवेश चाहिँ नि घुमिरहेको अवस्था छ। र मैले सन्दर्भ कहाँ जोड्न चाहन्छु भने म चाहिँ नि नेपाली काङ्ग्रेससँग आबद्ध रहेको छु। नेपाली काङ्ग्रेसले मात्र होइन, सिङ्गो मुलुकले, अन्तर्राष्ट्रिय समुदायले पनि बीपी कोइरालाको चाहिँ नि सन्दर्भ, बीपी कोइरालाको चाहिँ नि सिद्धान्तलाई जोडेर थुप्रै कुराहरू चाहिँ नि राख्नुहुन्छ। बीपीले एउटा चाहिँ नि उहाँको समकालीन राजनीतिक परिवेशको चाहिँ नि एउटा चाहिँ मूर्धन्य व्यक्तित्वको रूपमा चाहिँ गर्नुभएको छ। तर उहाँको सिद्धान्त र अहिलेको चाहिँ परिवेशको सिद्धान्तमा मान्छेले छलफल गर्न चाहिरहेको छ। भनौँ कम्युनिस्ट राजनीतिको चाहिँ नि होइन, मार्क्सवादको कुरा भनौँ या लेनिनको कुरा भनौँ, अब अहिले चाहिँ मान्छेले चाहिँ यो सन्दर्भमा चाहिँ कुरा गर्न चाहिरहेको छ। त्यस कारणले गर्दा यो प्रेस स्वतन्त्रताको कुरा पनि हिजो मूलधारको चाहिँ प्रेसले, मूलधारको चाहिँ सञ्चार माध्यम अनि मिडियाले जुन ढङ्गको अहिलेसम्म आफ्नो चाहिँ भूमिका निर्वाह गरिरहेको थियो, अब अहिले चाहिँ सामाजिक सञ्जालमा जुन हात हातमा जुन कुरा आइरहेको छ यसले चाहिँ नि हामीलाई केही कुरा दिइरहेको पनि छ, तर यसले हिजोको हाम्रो चाहिँ संस्कृति, हिजोको अभ्यास, हिजोको परम्परालाई एकपल्ट फेरि तपाईँको चाहिँ पुनर्मूल्याङ्कन गर्नुपर्छ कि यो बारेमा अलिकति ध्यान दिनुपर्छ कि भन्ने परिवेशको सिर्जना चाहिँ भइरहेको छ। अब अहिले मूलधारका चाहिँ सबै चिजहरू, मूलधारको पत्रकारिता भनौँ, मूलधारको राजनीति भनौँ, मूलधारको सामाजिक सेवा भनौँ, मूलधारको पेसा व्यवसाय भनौँ, या जे पनि हेर्नुहोस्, अहिले तपाईँको चाहिँ नि व्यापार व्यवसायहरूलाई अहिले अनलाइन चाहिँ व्यापारले होइन, अनलाइन चाहिँ व्यापारले तपाईँको चाहिँ त्यसलाई चाहिँ विस्थापित गर्न खोजिरहेको छ। कतिलाई अनलाइन व्यापार ठिकै लागेको होला, तर धेरैलाई त्यसले चाहिँ डुबाइरहेको अवस्था छ। एउटा सामान देखाएर एउटा बेचिरहेको छ अनलाइनमा होइन। मैले पनि धेरै कुरा चाहिँ श्रीमतीले गाली गर्नुहुन्छ मलाई, यसो दिएको राम्रो देखिन्छ, ट्वाक्क थिचिहाल्यो, फोन आइहाल्छ। अब फोन गरेर ल नि त पठाइदिनु भन्यो, बेसी महँगो पनि हुँदैन, 1000 1500 2000को हुन्छ। आउँदाखेरि यस्तो तपाईँको चाहिँ नि चित्त दुख्छ, अब कहाँ फिर्ता गर्नु त्यो। मतलब अहिले के छ भने सामाजिक सञ्जाल त्यस्तै परिस्थिति बनिरहेको छ। मूलधारको पत्रकारितालाई चाहिँ नि बाइकट गरेर होइन, यो अनलाइन मिडियाहरू, सामाजिक सञ्जालले चाहिँ हुने नहुने कुराहरू चाहिँ दिइरहेको छ। त्यो अघि मैले अनलाइन व्यापार जस्तै निल्नु नउगल्नु भइरहेको छ हामीलाई। हुन त मिनेट मिनेटको सूचना त्यसले दिइरहेको छ, तर सूचनामा सत्यता छ कि छैन अब त्यो कुरा चाहिँ हामीले विचार गर्नुपर्ने छ। अब अहिले हेरौँ न होइन, खानेपानी चाहिँ वाल चल्छ धरानमा सामाजिक सञ्जालमा। अब हिजो असारको या त भदौको या त साउनको तपाईँको पानी झरेको फोटो हाल्ने भइहाल्यो, वा धरानमा वाल चल्छ भन्छ। अहिले वास्तविकता चाहिँ छैन। त्यस कारणले गर्दा मूलधारको पत्रकारिता गर्ने साथीहरूले, मिडिया हाउसहरूले, छापाहरूले चाहिँ नि अविच्छिन्न भएर चाहिँ अगाडि बढ्नु पऱ्यो। अहिले जसरी चाहिँ नि मूलधारको राजनीतिक दलहरू चाहिँ नि एउटा गतिमा अगाडि बढिरहेको छ होइन, नयाँ आउने चाहिँ राजनीतिक दलहरूलाई पनि एउटा ट्र्याकमा लिएर सँगसँगै हिँडाउन कोसिस गरिरहेको छ। मूलधारमा उहाँलाई सहभागिता जनाइरहेको छ नि त। अहिलेको नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई सत्तामा चाहिँ नि सहभागी गराइरहेको छ, सत्ताको प्रमुख जिम्मेवारी घटकको रूपमा लिइरहेको छ। यसै गरी त्यो जवाबदेहिता चाहिँ राजनीतिक दलहरूले निर्वाह गरिरहेको छ भने अनलाइन मिडियाहरूले पनि वास्तवमा निर्वाह गर्नुपर्छ भन्ने म चाहिँ राख्न चाहन्छु। त्यस कारणले गर्दाखेरि यो मूलधारको पत्रकारिता गर्ने साथीहरूले, मिडियाहरूले चाहिँ नि अविच्छिन्न रूपमा चाहिँ अगाडि बढ्नुपर्छ र यहाँ भएका चाहिँ सत्य तथ्यहरूलाई चाहिँ नि चिर्न जरुरी छ। यसमा हामी सबै खाले राजनीतिक कर्मीहरू, राजनीतिक दलहरू, सामाजिक निकायहरू सबैको चाहिँ नि एउटा चाहिँ नि सहभागिता रहन्छ। र यहाँलाई म आग्रह गर्न चाहन्छु, अहिले चाहिँ म निवर्तमान नगर प्रमुख धरान, अहिले धरानको विषयमा, खानेपानीको विषयमा होस्, राजनीतिक घटनाक्रममा अहिले हामीले 2 वर्ष हेऱ्यौँ। अब अहिले हामीले बोल्नुपर्ने चाहिँ अवस्था आइरहेको छ। त्यस कारणले गर्दा अहिले हामीले एउटा निवर्तमान जनप्रतिनिधिहरूको एउटा फोरम जस्तो, यसलाई औपचारिक नभनौँ, लुज फोरम जस्तो बनाएर हामीले छलफल चलाइरहेको छौँ। हिजो पनि हाम्रो छलफल भयो, आज पनि हाम्रो छलफल छ। पूर्व जनप्रतिनिधिहरूसहित, पूर्व माननीय, पूर्व मेयर, पूर्वहरूकोसँग सहितको चाहिँ 1 बजे हाम्रो छलफल छ। र त्यसले धरान नगर नेतृत्वको खानेपानीको विषयमा र यहाँ त्यति एजेन्डाको विषयमा ध्यान आकर्षण गर्ने, दबाब सिर्जना गर्ने भन्ने खालको एक खालको चाहिँ नि हाम्रो छलफल भइरहेको छ। यहाँलाई हामी जानकारी गराउँछौँ र चाँडै नै यो खानेपानीको विषयमा र अन्य विषयमा चाहिँ नि हामी चाहिँ नि जवाबदेही हुनुपर्छ भनेर पूर्व जनप्रतिनिधि, निवर्तमान जनप्रतिनिधिहरूले एउटा धारणा प्रकाशन गर्ने र कम्तीमा दबाब सिर्जना गर्ने र हामीले चाहिँ नि अहिले भएका चाहिँ नि खानेपानीको विषयमा भएका घटनाक्रमहरू, निर्माण भएका कुराहरू, संरचनाहरू त्यो यथार्थमा के हो त होइन? वास्तवमा त्यत्रो करोडौँ रुपियाँ लगानी भएको छ विदेशबाट धरानको माया गरेर धरानको खानेपानीको लागि, विकासको लागि करोडौँ रुपियाँ आएको छ। वास्तवमा त्यो सही रूपमा चाहिँ नि त्यसको चाहिँ नि सदुपयोग भयो कि भएन त भनेर हामीले पनि अनुगमन गरेर सत्य तथ्य चाहिँ नि ल्याउने र पारदर्शिताको कुरा र नेतृत्वलाई दबाब सिर्जना गर्ने र त्यो जवाबदेहिता हामीले पनि निर्वाह गर्नुपर्छ, कर्तव्य हाम्रो पनि हो पूर्व जनप्रतिनिधिको भन्ने हिसाबबाट हामीले काम गरिरहेको छौँ। यो मैले किन भन्न चाहेँ भने मूलधारको सबै पक्षहरू, मूलधारको राजनीतिकर्मी होस्, मूलधारका चाहिँ सञ्चार माध्यम होस्, मूलधारका व्यापार व्यवसाय होस् र मूलधारमा हिजो चाहिँ सामाजिक रूपले चाहिँ काम गरेका कुराहरू होस्, म यहाँलाई राख्न चाहन्छु। हिजो तपाईँ हामी हुँदाखेरि 2-3 वर्ष अगाडिसम्म जनसरोकार मञ्च धरान भन्ने थियो। पूर्व उपमेयरले चाहिँ संस्थागत रूपमा दर्ता गरेर गरेको, त्यसले वैधानिक ढङ्गबाट चाहिँ आफ्नो काम कारबाहीहरू अगाडि बढाउँथ्यो, मुद्दा लड्थ्यो, उजुरी गर्थ्यो, तर प्रचार प्रसार गर्दैन थियो। जसले पाउनु पर्ने त्यसको सुविधा त्यसले पाउँथ्यो। अब अहिले चाहिँ प्रचार प्रसार गर्ने तर चाहिँ त्यसको चाहिँ सुविधा र तपाईँको चाहिँ ऊ नपाउने तर बढी चाहिँ प्रोपोगान्डा मात्रै गर्ने अवस्था। त्यस कारणले गर्दा त्यो कहाँ गयो त जनसरोकार मञ्च धरान अहिले हराइसक्यो। त्यो संस्थाहरूलाई पनि अब वास्तवमा तपाईँले त्यति बेला गरेको काम ठिक थियो र त हामी जवाबदेही भयौँ त्यति बेला भन्ने खालको पनि सबै त्यहाँ चाहिँ मूलधारका चाहिँ जसले सही ढङ्गबाट चाहिँ सामाजिक काम गरेको छ, गति गरेको छ, ती पक्षहरूलाई चाहिँ हातेमालो गरेर धरानको विकास समृद्धिको लागि अब हाम्रो कर्तव्य पुरा गर्नुपर्छ, जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने तर्फ लागिरहेको छौँ। अन्तमा यो चाहिँ प्रेस स्वतन्त्रताको लागि प्रेस स्वतन्त्रता दिवसमा तपाईँ हामी चाहिँ एकताबद्ध भएर अगाडि बढ्नुपर्छ, त्यसको विकल्प छैन। र फेरि पनि पत्रकार महासङ्घ सुनसरी र आयोजक सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
विश्व प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा आयोजित प्रभातफेरी कार्यक्रममा सरिक हुनुभएका पत्रकार महासङ्घका वर्तमान, निवर्तमान पूर्व अध्यक्षज्यूहरू, हाम्रो प्रदेशका माननीय विजय कुमार राईज्यू, हाम्रो धरान उपमहानगरपालिकाका निवर्तमान नगर प्रमुखज्यू, राजनीतिक दलका प्रतिनिधिहरू, पत्रकार उपस्थित सम्पूर्ण पत्रकार साथीहरूमा नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। म सर्वप्रथम त यो विश्व प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा सम्पूर्ण मा म चाहिँ हार्दिक शुभकामना म व्यक्त गर्न चाहन्छु। वास्तवमा यो प्रेस स्वतन्त्रता भन्ने कुरो असाध्यै महत्त्वपूर्ण हुन्छ र लोकतन्त्रको जीवन नै वास्तवमा प्रेस स्वतन्त्रतामा हुन्छ र त्यो प्रेस स्वतन्त्रता जहाँ छ त्यहाँ लोकतन्त्र रहन्छ र जहाँ प्रेस स्वतन्त्रता हुँदैन त्यहाँ लोकतन्त्र बस्न सक्दैन भन्ने मूल्य र मान्यतालाई आत्मसात गर्दै यो लोकतन्त्रको अभिन्न अङ्ग, लोकतन्त्रको जीवनको रूपमा हामी प्रेस स्वतन्त्रता लिने गर्दछौँ र राज्यले त्यही तहबाट संविधानमै एउटा चाहिँ नि यसको बारेमा चाहिँ नि प्रष्ट लेखेको छ र हामी यसलाई हाम्रो जीवन व्यवहारमा हामीले लागू गरिरहेका छौँ र यो व्यवस्थाले यसलाई आत्मसात गरेर अगाडि बढिरहेको छ। तिनै तहको सरकारले यसलाई आत्मसात गरेर अगाडि बढेको छ र बढ्नु पर्दछ। र विशेष गरेर अब प्रेस स्वतन्त्रतालाई हामीले सही ढङ्गले आत्मसात गर्दै अगाडि बढ्नुपर्छ र प्रेस स्वतन्त्रताको नामबाट भएका केही अराजकताहरूले केही प्रश्नहरू पनि उठ्ने गरेका छन्। यद्यपि हामीले चाहिँ हाम्रो चाहिँ प्रेस स्वतन्त्रतालाई राज्यको एउटा सीमा घेरा, संविधानको मर्म भावना, व्यवस्थाको मर्म भावना र व्यवस्थाले परिकल्पना गरेको प्रेस स्वतन्त्रताको एउटा चाहिँ अनुसार अगाडि बढ्ने हो भने चाहिँ हामी सही ढङ्गले अगाडि बढ्न सक्छौँ। लोकतन्त्र बच्छ, प्रेस लोकतन्त्र बच्छ, लोकतन्त्र बच्यो भने प्रेस स्वतन्त्रता पनि बच्छ र प्रेस स्वतन्त्रता भयो भने वास्तवमा प्रेसले जनताका भावना, जनताको आवाज लाई बुलन्द गर्ने र जनताको भावना र राज्यसँग जोड्ने कामहरू पनि गर्दछ। त्यसैले गर्दाखेरि अब हामीले यो विश्व प्रेस स्वतन्त्रता दिवस मनाउँदै गर्दाखेरि अब यहाँ अहिले स्थानीय सरकारसँग सम्बन्धित केही प्रश्नहरू हाम्रो निवर्तमान के अरे पूर्व नगर प्रमुखजीले राख्नुभयो, केही तारतम्यहरू मिलिरहेका छैनन्। यसलाई व्यवस्थापन गरेर जानुपर्ने केही जिम्मेदारी हामीले महसुस गर्नुपर्ने अवस्था पनि आएको छ। कतिपय सत्यलाई हामीले स्वीकार्नु पनि पर्दछ र सत्यलाई स्वीकारेर त्यसको व्यवस्थापनको निम्ति हामीले लाग्नुपर्ने हो। तर कहिलेकाहीँ सत्य नस्वीकारेर अब चाहिँ नस्वीकारेपछि समस्या त्यहीँबाट पैदा हुने गर्दछ। अब यसलाई हामीले कम्तीमा अब हरेक तहबाट जिम्मेदारी बोध गर्ने होइन, अब सत्यलाई स्वीकार्ने लाइनबाट अगाडि बढ्नुपर्दछ। म पत्रकार साथीहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि जे हो त्यही कुरालाई सम्प्रेषण गर्ने र सही सूचना चाहिँ नि मतलब प्रवाह गर्ने हो भने अब ठिकै हुन्छ। तर अब धरानमा चाहिँ नि कहिलेकाहीँ भएका कुरा नभएको जस्तो र नभएको कुरा भएको जस्तो गएर प्रचार भएर कहिलेकाहीँ चाहिँ समस्या पैदा हुने गरेको छ। कहिलेकाहीँ समस्यै समस्या देख्छु म त्यहाँ। त्यसले गर्दा भएको कुराहरू तथ्य र प्रमाणको आधारबाट चाहिँ प्रसारण गर्ने, आम जनतालाई सुसज्जित गर्ने हो भने मात्रै अब चाहिँ नि अब धरान पनि अगाडि बढ्छ, होइन भने अब यो बडो गाह्रो छ होइन। अब हामीले हाम्रा विषयवस्तु राखिराख्ने, अब विषय राख्ने बित्तिकै ठाउँबाट त्यसको सही रेस्पोन्स आएन भने त्यसको कुनै अर्थ पनि हुँदैन। त्यसैले गर्दाखेरि सम्पूर्ण पत्रकार मित्रहरूलाई यो प्रेस स्वतन्त्रता विश्व प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा हामीले यो दिवस मनाउँदै गर्दाखेरि हाम्रो पेसागत मर्म भावनालाई आत्मसात गर्दै सबै खालका मिडियाकर्मीका साथीहरूलाई है पेसागत मर्म भावनालाई आत्मसात गर्दै सही सूचना सम्प्रेषण गरेर जनतालाई जानकारी गराउने, सरकार र सरकारलाई चाहिँ खबरदारी गर्ने काम गर्नको निम्ति हार्दिक अपिल र आग्रह गर्दै हामी बिग्र्यौँ भने सच्याउने जिम्मा तपाईँहरूको हातमा छ र तपाईँहरूले हामीलाई सच्याउनुपर्छ, सत्ता सरकारको नेतृत्व गर्नेहरूलाई पनि र जनतालाई पनि सही सूचना सम्प्रेषण गरेर अगाडि बढ्नु पर्दछ। त्यो मूल्य र मान्यतालाई साथ गरेर अगाडि बढ्नको निम्ति म हार्दिक अपिल र आग्रह गर्दै यो विश्व प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यो प्रभात फेरीमा तपाईँहरूले सहभागी हुने अवसर प्रदान गर्नुभयो, आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार, अभिवादन।
यहाँका साथीहरूले जे छ त्यही सत्य तथ्य नै लेख्नुहुन्छ भन्ने म विश्वस्त छु र आफ्नो भनाइ राखिदिनु हुन कोशी प्रदेशका सांसद विजय राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
भेला भएका छौँ। विश्व प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र म धेरै कुरा राख्दिनँ अहिले। मलाई वास्तवमा पत्रकार साथीसँग भेट गर्न पनि मन लाग्यो। म पनि यो प्रदेश सभाको निर्वाचित सदस्य, अहिलेसम्म मलाई धरानमा कुनै पनि पत्रकारले खोजेको छैन। सायद मेरो आवश्यकता नभएर पनि होला। मैले पनि आफ्नो ठाउँमा यहाँका समस्याहरू बारेमा केही कुराहरू राख्थेँ होला नि त। सर्वप्रथम त म के भन्छु भने यो विश्वमा जुनसुकै आन्दोलनलाई सफल पार्न चाहे, लोकतान्त्रिक आन्दोलन होस्, हरेक आन्दोलनलाई सफल पार्न पत्रिकाको ठुलो महत्त्व छ। स्पेसली अझ म धरानको सन्दर्भमा भन्छु, धरानमा धेरै पत्रकार भएको ठाउँ, उर्वर ठाउँ पनि धरान। तर धरानको वास्तविकतालाई पत्रकारिता भनेको समाजमा भएका राम्रा पक्ष नराम्रा पक्षलाई सम्प्रेषण गरिदिनु, जनतालाई देखाइदिने। त्यसकारण त ऐना भनिन्छ नि, दर्पण भनिन्छ मिडियालाई। तर धरानको सन्दर्भमा म यसो हेर्छु, पत्रकारहरू विभिन्न राजनीतिक दलमा आबद्ध भएको स्वाभाविक कुरा हो, तर पत्रकार पनि व्यक्ति व्यक्तिको देखिराखेको छु मैले वास्तवमा। यसले धरानमा भएका राम्रा कुरा नराम्रा कुराको बारेमा जनतासँग पुर्याउँछ, पुर्याउँदैन। व्यक्तिगत पत्रकार भएपछि त त्यो व्यक्तिको मात्रै गुणगान गर्नु पऱ्यो नि त उसले। भनेको यहाँको वास्तविक समस्यालाई चाहिँ पुर्याउँदैन, जनतालाई उसले बुझाउँदैन। जस्तो धरान निकै यो नेपालभरि मात्रै होइन, जहाँ जहाँ नेपालीहरू बसेका छन् विश्वमा, धरान उपमहानगरपालिका भन्ने बित्तिकै चर्चाको शिखरमा छ। तर यहाँका समस्याहरूको समाधान कति भयो, निदान कति भयो? हामी मिडिया मार्फत, व्यक्तिगत मिडिया मार्फत अथवा विभिन्न कारणले मिडियालाई पछि लगाएर धरानको समस्यै छैन भनेर वाइ वाइ त कमाइराखेका छौँ। आज धरान खानेपानीको एउटा समस्या मात्रै भनौँ, धरान वास्तवमा काकाकुल भइरहेको छ, हाहाकार छ यहाँ। यसको वास्तविकता हाम्रा धरानका मित्रहरूले, मिडियाका साथीहरूले खै जनतालाई बुझाएको खै? एउटा उदाहरण, धरान यस्तो सहर हो, यसरी बनेको सहर, यो आधुनिक सहर हो, जहाँ यहाँका जनताले बाटो बनाउनको लागि अथवा जुनसुकै विकास गर्नको लागि जग्गा पनि दिएको छ, पैसा पनि दिएको छ। यस्तो सहर यो मनकारी मान्छे बस्ने सहर हो नि धरान त। एउटा अहिले तपाईँ पार्किङको मात्रै हेर्नुहोस्, पार्किङ धरानमा नगर उपमहानगरपालिकाले अहिले पार्किङ शुल्क उठाएको छ। त्यसको सालको आम्दानी कति हो? ठेक्का 7.5 लाखको ठेक्का। जो धरान उपमहानगरपालिकाले बनाएको पार्किङ कहीँ छ? पार्किङ त छैन। यही जहाँ जहाँ पार्किङ शुल्क उठाइन्छ त्यहाँ यहीँ बस्ने मान्छेले।
ज्यूहरू, धरान उपमहानगरपालिकाका पूर्व मेयर तिलक राईज्यू, पत्रकारसँग आबद्ध रहनुभएका विभिन्न सङ्घ सङ्गठनका साथीहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रमको समापन गरिदिनु हुन पत्रकार महासङ्घ सुनसरीका उपाध्यक्ष गणेश निरौलाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धरान उपमहानगर पूर्व केन्द्रीय उपाध्यक्ष, त्यसै गरी धरान सुनसरीका पूर्व अध्यक्ष आदरणीय हर्ष सुब्बाज्यू, त्यसै गरी पूर्व अध्यक्ष राजेश विद्रोहीज्यू, प्रेस सोसाइटी सुनसरी अध्यक्ष सुभद्रा प्याकुरेलज्यू, विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, अग्रज आदरणीय दाईहरू, पत्रकार दाईहरू, त्यसै गरी समकक्षी साथीहरू, सहयात्री साथीहरू, सर्वप्रथम त आज म विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा हामी सबैलाई उपभोक्ता यानि कि प्रेसको उपभोग गर्ने व्यक्तित्वज्यूहरू अनि हामी प्रेस जुन हामी कलम चलाउँछौँ, हामी सबैलाई हार्दिक शुभकामना भन्न चाहन्छु। र केही सन्दर्भहरू उठेका छन्, खास गरी अघि आदरणीय दाई हर्ष दाईले भन्नुभयो, उहाँले भनेका कुरालाई यथार्थ त्यही कुरालाई सापट्टि लिँदै त्योभन्दा अरू म फाल्टो केही कुराहरू गर्न चाहन्छु। अहिले राज्य पनि प्रेस स्वतन्त्रताको विरुद्धमा रहेको छ। भर्खरकै कुरा गर्ने हो भने न्यायालय पनि प्रेस स्वतन्त्रताको विरुद्धमा रहेको छ र न्यायालयले पनि अहिले भर्खरै एउटा अनलाइनलाई सिधाकुरा.कमलाई चाहिँ त्यो समाचार हटाउनु भन्ने सन्दर्भको चाहिँ आदेश दिएको छ। नेपालमा यो के हुन लागेको भन्ने भइरहेछ। हामी चाहन्छौँ अझ स्रोत सहित उपस्थित हुनु भनेको छ। हामीले जानेको स्रोत लुकाउनका लागि स्रोत खुल्नु पर्दैन, खुल्नु पर्दैन भन्ने हामीले जानेको हो। त्यो भएकोले अहिले विश्व प्रेस स्वतन्त्रताको सन्दर्भ उठिरहँदाखेरि न्यायालय पनि न्यायालयका केही माननीय न्यायाधीशहरू फेरि अपहेलनाको मुद्दा लाग्ला, उहाँहरू पनि प्रेस स्वतन्त्रताको विरुद्धमा हुनुहुन्छ। स्थानीय हामी यो धरानमा छौँ। धरानको कुरा गर्ने हो भने जब हामी धरानमा यो निर्वाचन भयो, निर्वाचन भएर नयाँ जनप्रतिनिधिहरू आउनुभयो, त्यसपछि हामी पटक पटक अपहेलित भएका छौँ धरानका निर्वाचित जनप्रतिनिधिबाट, केही निर्वाचित जनप्रतिनिधिबाट। उहाँहरूलाई सच्याउन पनि हामी लागिरहेका छौँ। र सन्दर्भ कुरा गर्न चाहन्छु, राज्यको एउटा अङ्ग हो प्रेस काउन्सिल, जसले पनि हामीलाई नै पत्रकारलाई नै हतोत्साहित गर्ने, भएका नभएका कुराहरूमा चाहिँ के हो भनेर सोध्ने यी कामहरू भएका छन्। हामी चिन्छौँ, इटहरीमा शालिग्राम दाई हुनुहुन्छ, उहाँले भएको जायजेथा बेचेर पत्रकारिता गरिरहनु भएको छ, हामीलाई के कुरा सिकाइरहनु भएको छ। धरानमा हर्ष दाई भए जस्तै इटहरीमा शालिग्राम दाई हुनुहुन्छ, उहाँलाई प्रेस काउन्सिलले कसैले ठाडो उजुरी हालेको अवस्थामा पनि ल के हो भनेर स्पष्टीकरण सोध्ने, ल चाहिँ सचेत गराइएको भन्ने, यसरी चाहिँ राज्य पनि र विभिन्न सङ्घ संस्थाका व्यक्तिहरू पनि प्रेस स्वतन्त्रतालाई हतोत्साहित गर्न लाग्नु भएको छ र हामी त्यसको विरुद्धमा आज पनि खबरदारी गर्नु जरुरी छ, खबरदारी गरिरहेका छौँ। र यो विश्व प्रेस स्वतन्त्रता दिवसले चाहिँ यी सबै कुराहरू समाधान गरेर जाओस् र हामी खबरदारी गर्न पनि हामी पछि पर्दैनौँ। हामी विश्व प्रेस स्वतन्त्रताका लागि हामी जस्तोसुकै कदम चाल्न पनि हामी पछि पर्दैनौँ। हामी हतियार उठाउँदैनौँ, तर हाम्रो हतियार भनेको कलम हो। कलमद्वारा नै ती जो प्रेस स्वतन्त्रताको विरुद्धमा लाग्नु भएको छ उहाँहरूलाई सच्याउनका लागि लागि पर्नेछौँ भन्दै छोटो समयमा सानो निमन्त्रणामा यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा उपस्थित सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै र फेरि पनि विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा हार्दिक शुभकामना भन्दै यो कार्यक्रम यहीँ सकिएको जानकारी गराउँछु। हस्, धन्यवाद, नमस्कार।